दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। प्रधानमन्त्री केपी ओली अमेरिकाबाट फर्किए लगातै कडा एक्सनमा रविलाई तुरुन्तै पक्राउ गर्नुपर्ने जिकिर। रवि लामिछानेलाई पक्राउ गर्ने र दुर्गा प्रसाईलाई 5 वर्ष जेल राख्ने केपी ओलीको तयारी। दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर हुन सक्छ 5 वर्ष कैद। प्रधानमन्त्री ओलीको दावी, उद्धारको काम सरकारले तत्काल पुर्याएको छ। प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने आशंकामा विमानस्थलबाट 3 जना पक्राउ। पूर्व सूचना पाए पनि सरकार संवेदनशील नहुँदा ठूलो क्षति भयो। मानव अधिकार आयोग शैक्षिक विकासमा कलेजको भूमिका अब्बल। पहिरोमा परेर खेलाडीको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्गमा चक्काजाम। मौसम विभागले पहिरो कहाँ कहाँ जान्छ भनेर भनेको थिएन, गएपछि मात्र थाहा भयो। प्रधानमन्त्री केपी ओली झ्याप्ले खोलाको पहिरोमा बाँचेका चालकको यस्तो बयान। नेपाल बारका अध्यक्ष घिमिरे विरुद्ध अदालतको अवहेलना मुद्दा। बाढीले बल्खु तरकारी बजारमा 3 करोडको गर्यो क्षति। दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर। दुर्गा प्रसाईले 5 वर्ष कैद र 1 लाख जरिमाना मागसहित साइबर अपराधको मुद्दा दर्ता। रौतहटमा बाढीले 2 जनाको मृत्यु, 5,500 विस्थापित। काभ्रेमा अलपत्र 148 जनालाई सशस्त्र प्रहरीको गाडीमा काठमाडौँ ल्याइयो। स्वदेश फर्किए प्रधानमन्त्री केपी ओली। बाढी र पहिरोमा बेपत्ताको खोजी जारी। 2 दिनमा 30,000 यात्रुले लिए अग्रिम टिकट। झ्याप्ले खोलामा अवरुद्ध सडक खुले यता 1700 सवारी काठमाडौँमा भित्रिए। काभ्रेमा अलपत्र परेका 148 यात्रुलाई सशस्त्र प्रहरीको गाडी मार्फत काठमाडौँ ल्याइयो। अमेरिकाबाट फर्केका प्रधानमन्त्री केपी ओलीसँग विमानस्थलमा सवाल जवाब। बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा बढी प्रभावित 82 जनाले गुमाए ज्यान। झ्याप्ले खोला सडक खुलेपछि काठमाडौँ भित्रिए सवारी साधन। बाढी रोक्न सकिँदैन, पहिरो पूर्व सूचना दिएर जाँदैन, सरकारले सकेसम्म गरिरहेको छ। प्रधानमन्त्री ओली। बाढी पहिरोमा मृत्यु हुनेको संख्या 200 नाग्यो। नेपालमा अभ्यास भइरहेको लोकतन्त्रको बारे बुझाएको छु। प्रधानमन्त्री ओली। दुर्गा प्रसाई विरुद्ध अदालतमा मुद्दा दायर। केपी ओली आउनको दिन दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर भयो। 95,000 भन्दा बढीले चढे धरहरा। असोज 21 गतेसम्मको लागि टिकट सकियो। धनगढीलाई सुन्दर र पर्यावरण मैत्री बनाउन धमाधम वृक्षारोपण गरिँदै। माओवादीका सांसदले राहत कोषमा 10 दिनको पारिश्रमिक दिने। प्रधानमन्त्री केपी ओली स्वदेश फर्किएको बेला विमानस्थलको प्रवेशद्वारबाट 3 जना युवालाई प्रहरीले लियो नियन्त्रणमा। कालो झण्डा देखाउने आशंका गरेर नियन्त्रणमा लिएको जिकिर। नदीमा हाम फालेर 2 जनाको ज्यान बचाउने रियल हिरो चर्णिकलाललाई 1.5 लाख रुपियाँ दिने जिकिर। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने कल्पना गरिएको थिएन, प्रधानमन्त्री केपी ओलीको भनाई। र विपदमा काठमाडौँ उपत्यका र बागमती प्रदेशमा धेरै धनजनको क्षति। बाढी पहिरोको विनाशबारे प्रधानमन्त्री ओलीलाई विमानस्थलमा 2 प्रश्न। युएन महासभामा उपलब्धिको प्रश्नमा प्रधानमन्त्रीको जवाब, भैँसी दुहुन गए र दुध लिएर आए भने जस्तो होइन। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाएको आशंकामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 जना युवक पक्राउ परेका छन्। प्रधानमन्त्री केपी ओली अमेरिका संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई आज स्वदेश फर्किएका थिए। सोही क्रममा 3 युवालाई विरोध प्रदर्शन वा कालो झण्डा देखाउन सक्ने आशंकामा प्रहरीले नियन्त्रणमा लिएको छ। विमानस्थलको प्रवेशद्वारमा ती युवाहरूलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरी स्रोतले जनाएको छ। प्रधानमन्त्रीको स्वागतमा आएका समर्थकहरूलाई अवरोध हुन नदिन र सुरक्षालाई मध्यनजर गर्दै प्रहरीले सतर्कता अपनाएको थियो। विमानस्थल क्षेत्रमा प्रधानमन्त्री ओलीको आवागमनलाई लिएर सुरक्षा कर्मीलाई बाक्लो उपस्थिति गराइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनको मुद्दा संयुक्त राष्ट्रसङ्घमा उठाएको बताएका छन्। उनले अल्प विकसित मुलुकहरूको जलवायु परिवर्तन हुनुमा भूमिका नखेलेको भए पनि त्यसको नकारात्मक प्रभाव भने भोगिरहनु परेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर सोमबार स्वदेश फर्किएका ओलीलाई अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारले प्रश्न गरेका थिए। संयुक्त राष्ट्रसङ्घको महासभा र न्युयोर्क भ्रमणको मुलुकलाई के अर्थ राख्छ? जवाफमा प्रधानमन्त्री ओलीले भने, म कुनै भैँसी दुहुन गएर दुध लिएर आए जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू त्यहाँ राख्न गएको राखियो। जलवायु परिवर्तनको समस्या विश्व समुदायका सामु राखिएको ओलीको भनाइ थियो। यी समस्याहरू एउटा देशको मात्र होइनन्, विश्वको समस्यालाई विश्व मिलेर समाधान गर्नुपर्छ। यी परिस्थिति ल्याउन कुनै भूमिका नभए पनि अल्पविकसित देशहरूले बढी भार भोग्नु परेको छ, त्यसमा विश्व समुदायले ध्यान जानुपर्छ। ओलीले भने, जसले बढी बिगारेको छ त्यसले क्षतिपूर्ति बेहोर्नु पर्ने र सपार्ने काममा बढी लगानी गर्नुपर्ने कुरा राखिएको बताएका छन्। ओलीले अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानपछि प्रभावितहरूको उद्धार, राहत, घाइतेहरूको उपचार लगायतका काम सरकारले प्रदान गरेको र अझ प्रभावकारी रूपमा गरिने जिकिर गरेका छन्। सरकारले खेलेको भूमिकाको विरोधको लागि मात्रै विरोध नगर्न प्रधानमन्त्री केपी ओलीले आग्रह गरेका छन्। साथै मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार सजाय माग दावी गर्दै मुद्दा दायर गरेको छ। आजै मुद्दा दर्ता भइसकेकाले भोलि मंगलबार अदालतले बयान लिने र पूर्वपक्षका लागि थुनामा पठाउने र अन्य आदेश गर्ने जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिए। परसाईले महिलामाथि गरेको अभद्र टिप्पणी युट्युब च्यानलसहित सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उनी विरुद्ध विद्युतीय कारोबार ऐनको उल्लङ्घन गरेको भन्दै उजुरी परेर उनी पक्राउ परेका थिए। नेपाल प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरी बुझाइको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको मुद्दा दायर गराएका हो। मागदाबी ठहर भए अदालतबाट परसाईलाई 5 वर्ष कैद र 1 लाख जरिमाना हुने सजाय हुन सक्छ। महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँ जरिमाना र 5 वर्ष कैद वा दुवै सजाय हुने विद्युतीय कारोबार ऐन दफा 47(1) मा भनिएको छ। 11 दिन लामो राष्ट्रसङ्घीय महासभामा सहभागितापछि सोमबार काठमाडौँ उत्रिएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विमानस्थलको भिआइपी कक्षमा पत्रकारसँग केही बेर नोकझोक गरेका छन्। बाढी पहिरोको विनाशबारे प्रधानमन्त्री ओलीलाई विमानस्थलमा दुई प्रश्न गर्दा उनी झोकिएका हुन्। अदालतको अवहेलना गरेको आरोपमा सर्वोच्च प्रशासनले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको छ। घिमिरेले हालै नगरकोटमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीशले घुस खाएको र घुसको रकम मिलान गर्न न्यायाधीश नियुक्ति सिफारिसमा हतार गरेको अभिव्यक्ति दिएका थिए। अध्यक्ष घिमिरेले गैर संवैधानिक न्याय परिषद नियमावली खारेज हुनुपर्ने र न्यायाधीश नियुक्तिमा अनियमितता तथा लेनदेन भएको आरोप लगाउँदै न्यायपालिकाभित्रको विकृति र विसङ्गति अन्त्यको माग गर्दै आएका छन्। त्यसैलाई इस्यु बनाउँदै सर्वोच्च अदालतले घिमिरेलाई अदालतको अवहेलनाको रूपमा व्याख्या गर्दै प्रतिवेदन तयार गरिरहेको अदालत स्रोतले जानकारी दियो। अदालतमा विकसित पछिल्लो घटनाक्रमबारे छलफल गर्न बारले आज अपराह्न 5 बजे विशेष बैठक बोलाएको थियो। बैठक बारको सभा हलमा बसेको छ। घिमिरेको अभिव्यक्तिलाई लिएर न्याय परिषदको सचिवालयले विज्ञप्ति मार्फत आपत्ति जनाएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा नेप्रदिज निरुला र नित्यानन्द पाण्डेको सिफारिसको विषयलाई लिएर घिमिरेले सार्वजनिक अभिव्यक्ति दिएको जिकिर गरिएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले जल तथा मौसम विज्ञान विभागले देशको 56वटा जिल्लामा रेड अलर्ट जारी गरेको भए पनि कहाँ कहाँ पहिरो जान्छ भनेर नभनेको बताएका छन्। 10 दिने अमेरिकी भ्रमण सकेर सोमबार अपराह्न नेपाल फर्किएका प्रधानमन्त्री ओलीले सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। रेड अलर्ट जारी गरेको सावधानी अपनाउन भनेको थियो, सरकारले किन पूर्व तयारी गर्न सकेन भन्दै एक सञ्चारकर्मीले प्रधानमन्त्री ओलीलाई विमानस्थलमा प्रश्न गरेका थिए। तर प्रधानमन्त्री ओलीले ती पत्रकारलाई उल्टै प्रश्न गरिदिए। म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ, रेड अलर्ट भनेको हो ओलीले भने, तर कहाँ कहाँ पहिरो जान्छ भनेको त थिएन, भन्या थिएन नि त, गएपछि थाहा हुने कुरा भयो। उनले काठमाडौँमा यो प्रकोपको डुबान समेत होला भनेर कल्पना समेत नगरेको उनले बताए। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने कल्पना पनि थिएन, अलर्ट त थियो, त्यस्तो कुरालाई हामीले वस्तुपरक ढङ्गबाट नै लिनुपर्छ ओलीले भने। उनले आफू नेपाल आएपछि उद्धार र राहतको काम अझै प्रभावकारी रूपमा सञ्चालन हुने दावी समेत गरेका छन्। बागमती प्रदेश सरकारले चणिकलाल तामाङलाई 1.5 लाख रुपियाँ नगदसहित सम्मान गर्ने भएको छ। ललितपुरको नक्खु खोलामा बग्दै गरेको दुईजनाको ज्यान जोगाएको भन्दै बागमती प्रदेश सरकारले चणिकलाललाई सम्मान गर्ने भएको छ। तामाङको साहसिक कामले नदीमा बग्दै गरेका दुईजनाको ज्यान जोगिएको भन्दै नगदसहित सम्मान गरिने मुख्यमन्त्री बहादुर सिंह लामाले जानकारी दिनुभएको छ। तामाङले शनिबार नक्खु खोलामा बग्दै गरेको रौतहटको राजु शाहकी 6 वर्षीय छोरी मेघना शाह र राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। हाल चण्डिकलालको देशभर रियल हिरोको रूपमा प्रशंसा भइरहेको छ। उनी काभ्रेको तेलाम गाउँपालिका 1 चोकटारका हुन्। उनले आफूसँग पौडी खेल्न सक्ने कला भएको र नदीमा बगिरहेको दुईजनालाई देखेर बचाउँछु भनेर हाम फालेर उद्धार गरेको प्रतिक्रिया दिएका छन्। साथै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बाढी पहिरो पीडितका लागि केन्द्रीय राहत कोष स्थापना गरेको छ। पार्टीको ग्लोबल आइएमई बैंक कोटेश्वर शाखामा रहेको यति खाता नम्बरमा रकम जम्मा गर्न सकिने गरी केन्द्रीय सहायता कोष स्थापना गरेको माओवादीले जनाएको छ। पदाधिकारी बैठकमा निर्णय अनुसार राहत कोष स्थापना गरेर माओवादी केन्द्रले मातहतका कमिटीलाई राहत जम्मा गर्न परिपत्र पनि गरिसकेको छ। सो केन्द्रीय राहत कोष संघीय संसद सदस्य र प्रदेश सदस्यले 10-10 दिनको पारिश्रमिक जम्मा गर्नेछन्। स्थानीय तह जनप्रतिनिधिलाई स्वैच्छिक सहयोग गर्न माओवादी केन्द्रले परिपत्र गरेको छ। पार्टी प्रदेश समितिले पनि राहत संकलन गरी केन्द्र राहत कोषमा जम्मा गर्ने व्यवस्था मिलाएको माओवादी केन्द्र कार्यालय सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिए। केन्द्रीय कार्यालयमा पार्टीको विपद व्यवस्थापन विभागले हेल्प डेस्क स्थापना गरेर दैनिक विपदको स्थिति आवधिक गर्ने व्यवस्था माओवादीले जनाएको छ। साथै 95,000 भन्दा बढी धरहरामा चढेका छन्। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइले हालसम्म 95,800 जनाले धरहरा चढेको जानकारी दिएको छ। केन्द्रीय आयोग कार्यान्वयन इकाइका अनुसार दैनिक 600 भन्दा बढी महिला र 400 भन्दा बढी पुरुषले गरी 1000 भन्दा बढीले धरहरा चढ्न पाएको जनाइएको छ। यस्तै धरहराको टिकट असोज 21 गते अर्थात् एक सातासम्मको लागि बुकिङ भइसकेको छ। प्रतिकूल मौसमका कारण आवत जावतमा कठिनाई भएकाले आइतबार धरहरा प्रवेश गर्न बन्द गरिएको थियो। आइतबारको लागि टिकट बुकिङ गरेकालाई अर्को मितिमा धरहरा चढ्ने व्यवस्था गरिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जानकारी दिएको छ।
असोज 10 गतेदेखि परेको वर्षाका कारणले आएको बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 200 पुगेको छ। नेपाल प्रहरीका अनुसार सोमबार 3:30 बजेसम्मको अपडेट अनुसार 200 जनाको मृत्यु भएको छ। आबादिक विवरण अनुसार 26 जना अझै बेपत्ता छन् भने बाढी पहिरोबाट उद्धार गरिएका 127 जना घाइते रहेका छन्। अहिलेसम्म काभ्रे, ललितपुर, सिन्धुली लगायतका जिल्लाबाट हेलिकप्टरमा 294 जना भन्दा बढीको उद्धार गरिएको छ भने अहिलेसम्म कुल 4222 जनाको उद्धार गरिएको छ। साथै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि राजमार्ग अलपत्र परेका 1700 सवारी साधन काठमाडौँ उपत्यकामा भित्रिएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले झ्याप्लेमा अवरुद्ध भएको सडक खुलेपछि अलपत्र यात्रुसहित सवारी साधन काठमाडौँ भित्रिएको जानकारी गराएका छन्। उनले आज दिउँसोदेखि काठमाडौँमा सो मार्ग हुँदै बाहिर्ने सवारी साधन पठाउने तयारी भइरहेको छ। आजदेखि काठमाडौँ उपत्यकाबाट पनि पृथ्वी राजमार्ग हुँदै सवारी साधन बाहिर्नेछन्। उनले भने मुख्य राजमार्गका साथै अन्य अवरुद्ध सडक सञ्चालनका लागि गृह मन्त्रालयले अन्य निकायसँग समन्वय गर्न अगाडि बढेको जनाइएको छ। आज दिउँसो गृहमन्त्री रमेश लेखकले मन्त्रालयको केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका थिए। बैठकमा सुरक्षा निकायको प्रमुखहरूले बाढी पहिरो, डुबान तथा विपद भइरहेको उद्धार, राहत र घाइतेहरूलाई उपचार र अवरुद्ध सडक खुलाउने विषयमा भइरहेको जानकारी गराएका हुन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चाडपर्व नजिकिँदा बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरिएको जनाएको छ। उपभोग वस्तुको कालोबजारीले प्रश्रय पाएको रासपाले विज्ञप्तिमा जनाएको छ। रासपा उद्योग तथा वाणिज्य विभाग प्रमुख गणेश पराजुलीले सोमबार निकालेको विज्ञप्तिमा भरमपूर्ण विज्ञापन गरी उपभोक्तालाई झुक्क्याउने प्रयास गरिएको उल्लेख गरेका छन्। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक हकप्रति रासपाले ध्यान आकर्षण गराएको छ। मूल्य, परिणाम, शुद्धता, गुणस्तर लगायतमा सरकारले ध्यान आकर्षण गराएको जिकिर गरेको छ। त्यही काभ्रे जिल्लाको विभिन्न ठाउँमा अलपत्र परेका 148 जनालाई सशस्त्र प्रहरीले काठमाडौँ ल्याएको छ। सशस्त्रको डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार सोमबार बिहान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकबाट पठाइएको 3वटा बसले धुलीखेलबाट करिब 15 किलोमिटर पूर्व दाहाल डाँडा भन्ने ठाउँबाट 13 जना महिला, 49 जना पुरुष र 3 जना बच्चा गरी 65 जनालाई काठमाडौँ ल्याएको जानकारी दिनुभयो। यसैगरी काभ्रेको विभिन्न ठाउँबाट हेलिकप्टर मार्फत धुलीखेल ल्याइएका 42 जना महिला र 33 जना पुरुष, 8 जना बच्चा गरी 83 जनालाई काठमाडौँमा ल्याइएको छ। विभिन्न ठाउँमा अलपत्र परेका व्यक्तिहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट 3वटा बससहित 3वटा सुरक्षा निकायले संयुक्त रूपमा कार्य गरिरहेको जानकारी उहाँले गराउनु भएको छ। साथै प्रश्नहरूलाई बटार्न, हलुका बनाउन, गह्रौँ रूपमा व्यक्त गर्न माहिर प्रधानमन्त्री ओलीले आउँदा बित्तिकै विमानस्थलमा यस्तै गरे जुन पुरानो उनको स्वभाव हो। यत्रो विपदले उनलाई कतै पनि छोएको देखिएन। पीडितहरूको घाउमा झन नुनचुक लगाए। असोज 4 गते अमेरिका प्रस्थान गरेका प्रधानमन्त्री केपी ओली सोमबार आज अपराह्न स्वदेश फर्किए। उनी 11 दिने अमेरिकामा रहँदा नेपालमा ठूलो प्राकृतिक विपत्ति आइलाग्यो। त्यसबाट अहिलेसम्म 200 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। नेपालमा बाढी पहिरो तथा डुबानबाट नागरिक प्रभावित भइरहँदा भ्रमण छुट्याएर प्रधानमन्त्री स्वदेश फर्किने धेरैको अपेक्षा थियो, तर त्यसो हुन सकेन। उनी अमेरिकामा ताल्न बेतालका कार्यक्रममा भाषण छाट्न व्यस्त देखिएका थिए। स्वदेश फर्किएपछि प्रधानमन्त्रीलाई सुन्न नागरिक आतुर थिए, तर त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग उनी पहिला जस्तो गैरजिम्मेवारी रूपमा पेश भए। प्रधानमन्त्रीमा कुनै गम्भीरता देखिएन। उनले विपदबाट मुलुकलाई बाहिर निकाल्ने कुनै योजना सुनाउन त कता हो कता उल्टै गैरजिम्मेवारी रूपमा सञ्चारकर्मीलाई नै प्रति प्रश्न गरे। तीखा प्रश्न बोकेर विमानस्थल पुगेका पत्रकारहरूले विपदको पूर्व तयारी र राष्ट्रसङ्घमा सम्बोधनको उपलब्धि बारेमा प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। पत्रकारले प्रधानमन्त्री ओलीलाई पूर्व सूचना हुँदाहुँदै सरकारले किन विपत्तिको तयारी गरेन र सभाको तपाईले सम्बोधन नेपालका लागि के उपलब्धि दिन्छ भन्ने दुईवटा प्रश्न गरेका थिए। यसमा प्रधानमन्त्री ओलीले कमी जोरीहरूको समीक्षा गरेर आगामी दिनहरूमा दोहोरिने नदिने प्रतिबद्धता जनाउन सक्थे। आफू बाहिर भएको बेलामा यस्तो विपत्ति आएकाले पनि त्यो समस्या भयो भन्न सक्थे, तर प्रश्नहरूलाई बटार्न, हलुका बनाउन र गह्रो रूपमा व्यक्त गर्न माहिर प्रधानमन्त्री ओलीले विमानस्थलमा पनि यस्तै गरे जुन उनको पुरानो स्वभाव र शैली हो। यत्रो विपदले उनलाई कतै पनि छोएको देखिएन। विपदको पूर्व सूचनाबारे गरिएको प्रश्नमा जवाफमा उल्टो प्रतिप्रश्न गर्दै उनले रेड अलर्ट जारी गरिएको थियो, तर कहाँ कहाँ पहिरो जान्छ भनेर भनिएको थियो र त्यो त भनिएको थिएन, त्यो त गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुन्छ भनेर त कल्पना पनि थिएन, एलर्ट त थियो। त्यस्ता कुराहरूमा हामीले वस्तुपरक ढङ्गले हेर्नुपर्छ उनले बताएका छन्। यसको भौगर्भिक अध्ययनले पहिरो जाने बढी सम्भावना भएको क्षेत्र औल्याएको छ। धेरै पहिरो कहाँ कहाँ जान सक्छ भन्ने पहिला नै थाहा हुन्छ भन्ने प्रधानमन्त्रीले जानकारी देखिएन। संसारभरको पहाडको अध्ययन गरेर पहिरो जाने क्षेत्र छुट्याइएको हुन्छ, तर हाम्रोमा भन्ने गएपछि मात्रै थाहा हुन्छ, किनकि अहिलेसम्म बनेको सरकारले त्यसतर्फ काम गरेका छैनन्। तर डोजरले कोतारेको पहाडहरूमा निरन्तर पहिरो झरिरहेको हुन्छ, सडकहरूमा पहिरो धेरै जान्छ भन्ने अहिले नेपालमा जुनसुकैले बुझ्न थालेको छ। तर प्रधानमन्त्रीले भने उल्टै पहिरो कहाँ जान्छ भनेर भनिएको थियो र महासभामा सम्बोधन गरिएका प्रश्नमा त प्रधानमन्त्री ओलीले अलिकति कड्किए पनि केही बेर सोचेर उनले जवाब दिए, मेरो अमेरिकी भ्रमण गाई दुहुन गएर दुध लिएर आए जस्तो होइन। उनले थप प्रश्न दिए, हाम्रा समस्याहरू हाम्रा विचारहरू राख्न त्यहाँ गएको राखियो र त्यसै गरी हाम्रा जस्ता समस्याहरू भएका देशका मात्रै समस्या होइनन्, ग्लोबल हुन्, त्यसलाई सबै देश मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसो त प्रधानमन्त्री ओलीले आलोचना भइरहेको छ, नागरिक अविरल वर्षाकालले आएको बाढी पहिरो र डुबानमा परेको भोक भोकै मरिरहेको बेला हजारौं नागरिकको सयौं किलोमिटरबाट खाली खुट्टा पैदल नै हिँडिरहेका छन्, तर सरकारले तदारुक त कतै पनि देखाएन। यस्तो बेला प्रधानमन्त्रीले जनतालाई आश्वस्त पार्नुपर्ने थियो, अब म मिलाउँछु भन्नुपर्ने थियो। उल्टै पनि उनी रिसाए, पत्रकारसँग नै सिगुरी खेल्न तम्सिए, एउटा स्ट्याटस लेख्न बाहेक केही गर्न नसकेको भनेर उनको आलोचना भइरहेको बेला दिएको यी गैरजिम्मेवारी अभिव्यक्तिले आगोमा तेल थप्ने काम गरेको छ।